कुनै समयमा एउटी सानी केटी थिई रमिला। उनी कक्षा 8 मा पढ्छिन्। उनलाई आफ्नो बुबा अर्जुनसँग समय बिताउन निकै मनपर्छ। उनीहरू सँगै खेल्छन्, सँगै घुम्छन् अनि धेरै रमाइलो गर्छन्। अर्जुनलाई पनि छोरीसँग खेल्न अति नै मनपर्छ। एक साँझ अर्जुनलाई साह्रै नै कमजोर र थकित महसुस भयो। त्यसैले उनी ओछ्यानमा पल्टिरहेको थियो। रमिलाले आफ्नो होमवर्क गर्नको लागि उनको मद्दत मागिन्। आफ्नी प्यारी छोरीको अनुरोधलाई उनले टार्न सकेनन् र उनी छोरीलाई होमवर्क गर्न सघाउन थाले। अकस्मात उनलाई छातीको बायाँ भागको माथिपट्टि असाध्यै दुख्यो। रमिलाले आत्तिएर सोधिन्, के भयो बुबा? उनले भने, केही भएको छैन रमिला, सायद ग्यास्ट्राइटिस वा एसिडिटी भएको होला। उनीहरूले आफ्नो काम चालु राखे, तर उनलाई झन कमजोर भएको महसुस भएर आयो। त्यसैले उनी छोरीसँग माफी मागेर कोठामा पल्टिन गए। रमिला साह्रै अलमल्लमा परिन् र निकै अत्तालिन्। उनलाई केही त पक्कै पनि गडबड छ भन्ने लाग्यो र उनी आमालाई बोलाउन गइन्। उनी तुरुन्तै कोठामा आइन्। जब उनी कोठामा प्रवेश गरिन् तब अर्जुनको शरीर पुरै असिन पसिन भइसकेको थियो। के तिम्रो बायाँ पाखुरा कमजोर र लाटो महसुस भएको छ? अर्जुनले भन्यो, हो। तिम्रो शरीरको कुन कुन भागमा दुखाइ महसुस हुन्छ? अर्जुनले जवाफ दिए, सुरुमा छाती दुखेको थियो, अनि यो हाततिर र बिस्तारै घाँटीमा र अहिले बङ्गारासम्म सरेको छ। यस्तो लाग्दैछ कि दुखाइ मेरो टाउकोसम्म सर्न खोज्दैछ। रमिलाकी आमा अर्को कोठामा गएर आत्तिँदै फोन गरिन्, हेलो, मलाई तुरुन्तै एम्बुलेन्स चाहिएको छ। त्यसपछि उनी तुरुन्तै फार्मेसीमा गइन् र केही एस्पिरिन किनेर फर्किन्। मलाई केही एस्पिरिन चाहिएको छ, मेरो श्रीमानलाई हृदयघात भए जस्तो छ। कति पनि ढिला नगरिकन उनले अर्जुनलाई एस्पिरिन खुवाइन्। त्यतिन्जेलसम्ममा एम्बुलेन्स पनि आइपुग्यो। रमिला र एम्बुलेन्सका कर्मचारीको सहयोग लिएर उनले अर्जुनलाई एम्बुलेन्समा राखिन्। तत्कालै एम्बुलेन्स साइरन बजाउँदै बाटोमा हुइकियो। अस्पतालमा पुग्ने बित्तिकै उनलाई इमर्जेन्सी कक्षमा राखियो। डाक्टर तुरुन्तै आइपुगे। रमिलाकी आमाले उनलाई हृदयघात भएको शङ्का लाग्यो भनी बताइन्। डाक्टरले तुरुन्तै उनको रगत जाँच गर्नका लागि लगे। तपाईले उहाँलाई एस्पिरिन खुवाएर तत्कालै यहाँ ल्याउनु भयो, निकै राम्रो गर्नुभयो। अलिकति मात्र ढिलो गर्नुभएको भए उहाँको ज्यान पनि जान सक्थ्यो। यो सुनेर रमिला निकै डराइन्। भोलिपल्ट रमिला स्कुल गइन्, तर उनको मनमा भने अघिल्लो दिनको घटनाहरू चलचली आइरहेको थियो। जब उनको साइन्स टिचर आउनुभयो, उनले सोधिहालिन्, म्याम, हिजो मेरो बुबालाई हार्ट एट्याक आयो, तर फिल्महरूमा देखाए जस्तो केही लक्षण देखिएन। फिल्ममा त कुनै मान्छेले निकै नराम्रो वा सकिङ खालको खबर सुन्यो भने अचानक छाती दुख्छ र त्यहीँ टल्छ, तर हिजो मेरो बुबालाई त्यस्तो केही पनि भएको थिएन। हल्का मात्र लक्षण देखिएको थियो, सामान्य जस्तो मात्र। तैपनि डाक्टरले उहाँलाई हार्ट एट्याक भयो भन्नुभयो। फिल्ममा देखाउने कुरा सधैँ साँचो हुँदैन। उनीहरूलाई दर्शकको ध्यान खिच्नु छ, त्यसैले उनीहरू जे पनि कुरा बढाई चढाई देखाउँछन्। हार्ट एट्याकका लक्षणहरू तुरुन्तै सुरु हुँदैनन्। यो महिनौ अगाडिदेखि बढ्दै आउँछ अनि लगभग 24 घण्टा अगाडि नै आकस्मिक लक्षणहरू देखाउन सक्दछ। मुटुले लामो समयसम्म राम्रोसँग अक्सिजन पाउन नसक्ने हुनाले थकान महसुस हुने, श्वास फेर्न गाह्रो हुने, आलस्य हुने जस्ता लक्षणहरू लगभग 3 महिना अगाडिदेखि नै पनि देखिन थाल्छन्। ओहो, यो त खासै आत्तिने खालको लक्षण नै होइन रहेछ नि, सामान्य लाग्दो रहेछ। यसको मतलब अस्पताल नलगेको भए मेरो बुबा सुत्नु भएको अवस्थामा नै बित्नुहुने रहेछ। हो, सोच्दै कति डरलाग्दो छ है। तिमीले गर्व गर्नुपर्छ कि तिम्री आमा एकदमै बुद्धिमान हुनुहुँदो रहेछ। रमिलाले आफ्नो शिर निहुराइन् र हृदयघातको बारेमा अझै विस्तारसँग खोज गर्ने निधो गरिन्। स्कुल सकिएर उनी फूलको गुच्छा लिएर आफ्नो बुबालाई भेट्न अस्पताल गइन्।